राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनको बन्द सत्र आज हुने भएको छ। यसका लागि आज बिहानदेखि प्रतिनिधि परिचय पत्र वितरण सुरु गरिँदैछ। सोमबार बिहान 8:30 बजेदेखि सुरु गर्ने भनिएको बन्द सत्र प्राविधिक कारण भन्दै आजका लागि सारिएको थियो। पार्टीका प्रवक्ता मनिष झाका अनुसार बिहान परिचय पत्र वितरणपछि बन्द सत्र सुरुवात गरिनेछ। उनले महाधिवेशन प्रतिनिधिको प्रदेशबाट प्राप्त नामावली रुजु गर्ने र महाधिवेशन प्रतिनिधि कार्ड छपाई गर्ने कार्य नसकिएकाले महाधिवेशनको बन्द सत्र पछि सरेको बताए। महाधिवेशन पार्टी सर्वोच्च निकाय भएकाले यस प्रक्रियामा विवाद नआओस् भन्नेमा पार्टी प्रतिबद्ध रहेको जनाउँदै उनले केही ढिलाइ भए पनि समस्या नआउने गरी काम गरिएको जानकारी दिए। उनले सोमबार साँझ 7 बजेदेखि नै कार्ड वितरण थालिएको जानकारी दिए। राति छपाई भएका कार्ड प्रदेश मार्फत अहिले बिहानदेखि वितरण थालिएको छ। 7 प्रदेश र समायोजन एवं प्रवासका कार्ड फरक फरक ठाउँबाट सहज रूपमा वितरण गरिने पार्टीले जनाएको छ। कार्ड वितरणपछि पूर्ववत तालिका अनुसार नै बन्द सत्र सञ्चालन गरिने जनाइएको छ। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार बन्द सत्रको सुरुमा अनुशासन आयोगबाट रमाकान्त रिमालले अनुशासन आयोगको प्रतिवेदन प्रस्तुत गर्नेछन्। त्यसमा छलफल हुनेछ। कोषाध्यक्ष लिमा अधिकारीको आर्थिक प्रतिवेदन प्रस्तुति र छलफल हुनेछ। कोषाध्यक्षको प्रतिवेदनपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनात्मक प्रतिवेदन प्रस्तुति र त्यसमाथि छलफल हुनेछ। सो पश्चात पार्टीका सहमहामन्त्रीले विधानमाथिको छलफल र त्यसलाई अनुमोदन गराइनेछ। विधान अनुमोदनपछि पार्टी सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश तथा छलफल र अनुमोदन गरिनेछ। पार्टी सभापति लामिछानेले अन्तरिम व्यवस्थापन समिति गठन घोषणा एवं आयोजक समितिले सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगलाई दिने सम्भावित कार्यतालिका रहेको छ। सो पश्चात निर्वाचन आयोगले निर्वाचन प्रक्रिया सम्बन्धी जानकारी र तालिका प्रकाशन गर्नेछ। हिजो दिनभर सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको आगमनपछि बन्द सत्र हुने आशामा बसेका प्रतिनिधि दिउँसो नाचगानमा रमाए पनि साँझ केही आक्रोशित देखिए। असारमा रोपाई छाडेर महाधिवेशनमा सहभागी भएको कुरालाई नजरअन्दाज गरेर महाधिवेशनको अवधि लम्ब्याइएको भन्दै केही प्रतिनिधि आक्रोशित भएका थिए। प्रवक्ता झाले साँझ 7 बजे चितवन उद्योग संघको हलमा आयोजित पत्रकार सम्मेलनमा बन्द सत्र आज मात्र सुरु हुने बताए। प्रतिनिधिको रुजु र कार्ड प्रिन्टमा समस्या हुँदा हिजो बन्द सत्र हुन नसकेको उनको भनाइ थियो। 30 जना सांसदको नाम प्रतिनिधिको सूचीमै नभएको बताइएको छ। यद्यपि बन्द सत्र स्थगित हुनुमा सुदन गुरुङको अडान पनि एउटा प्रमुख कारण भएको दावी गरिएको छ। सुदन गुरुङले जेन्जीलाई जसरी पनि चुनाव नगरी केन्द्रीय सदस्यमा ल्याउनुपर्छ भन्ने माग सभापतिलाई राखेका छन्। तर प्रतिनिधिहरूलाई समायोजनकै कारण समय लागेको भनेर सुनाइएको सांसद कमल सुवेदी बताउँछन्। रास्वपा महाधिवेशन चलिरहँदा नयाँ नेतृत्व चयन प्रक्रियामा जेन्जी पुस्ताको प्रतिनिधित्व सुनिश्चित गर्न दबाव छ। पार्टी स्थापना र विस्तारका क्रममा युवाको सक्रिय भूमिका रहेको भन्दै महाधिवेशन प्रतिनिधिहरूले नयाँ कार्य समितिमा जेन्जी पुस्तालाई अर्थपूर्ण जिम्मेवारी दिनुपर्ने माग गरेका छन्। यसको नेतृत्व गृहमन्त्री सुदन गुरुङले गरिरहेका छन्। गुरुङको योजनामा महाधिवेशनमा सहभागी जेन्जी प्रतिनिधिहरूले सभापतिले मनोनित गर्ने 51 जनामा आधा जेन्जी हुनुपर्ने माग राखेका छन्। रास्वपाकी नेत्री विनिता कठायतले रास्वपाको नयाँ कार्य समितिमा जेन्जीको आधा प्रतिनिधित्व हुनुपर्ने बताए। घाइते जेन्जी, महिला जेन्जीदेखि अपाङ्गता भएका र दलित जनजाति जेन्जीहरूलाई सभापतिले मनोनित गरेर नयाँ कार्य समितिमा समावेश गर्नुपर्ने उनको भनाइ थियो। सभापतिले मनोनित गर्ने 51 जना मध्ये कम्तीमा 20 जना भए पनि वास्तविक जेन्जी छान्न आवश्यक रहेको उनीहरूको माग छ। यता सहमहामन्त्री विपिन आचार्यले मनोनयनको अधिकार सभापतिमा हुने बताएका छन्। सभापति निर्वाचित भइसकेपछि उहाँलाई जुनसुकै बेला केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार विधानले दिएको छ। उनले भने, कहिले गर्ने उहाँकै योजना भयो, तर त्यो जानकारी निर्वाचित केन्द्रीय समितिलाई दिनुपर्छ। तर पहिला 99 जना केन्द्रीय सदस्य निर्वाचित नभई त्यसलाई अगाडि बढाउन नपाइने उनले बताए। खासमा रास्वपामा शक्तिशाली 99 भित्र पर्ने केन्द्रीय सदस्यको लागि धेरै दावेदार छन्। चुनावमा गएर जित्न नसक्नेलाई सभापतिले मनोनित गर्न पाउनेछन्।